Everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ क्लास 12 को रिजल्ट चाहिँ अब कहिले आउँछ भनेर चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यो नोटिस चाहिँ आफैले पनि एनइबीको वेबसाइटमा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर चाहिँ हजुरहरूले यहाँ कार्यतालिकामा यसरी क्लिक गरेर हजुरले सबैभन्दा लास्टको नोटिसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको यो नोटिस चाहिँ खुल्छ है। अनि यसमा चाहिँ सबै डिटेल्सहरू चाहिँ लेखेको छ, जसमा चाहिँ हजुरले आफ्नो रेजिस्ट्रेसन डेट, रेजिस्ट्रेसन फर्मको डेट, अनि त्यसपछि हजुरको टुवेल्भको इक्जाम, सबै कुराहरू चाहिँ यसमा लेखेको छ है। त्यसै गरी यसमा चाहिँ हजुरहरूको रिजल्ट कहिले आउँछ भनेर पनि फिक्स डेट चाहिँ लेखेको छ। त्यसै गरी यसमा चाहिँ हजुरको परीक्षाको केन्द्रदेखि लिएर एभ्री डिटेल क्लास 12 को लागि चाहिँ यसमा लेखेको छ है त। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अलिकति तल स्क्रल गरेर चाहिँ हजुरको रिजल्ट कहिले आउँछ भनेर पनि हेर्न सक्छौँ। सो मैले हजुरहरूको लागि चाहिँ यो सबै कुरा चाहिँ मैले डिस्क्राइब चाहिँ गरेन अहिलेको लागि चाहिँ। अहिलेको लागि चाहिँ जस्ट मैले हजुरलाई के भनिदिन्छु भन्दा हजुरको रिजल्ट चाहिँ कहिले आउन सक्छ भनेर भनेको छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, नतिजा प्रकाशन भनेर चाहिँ यहाँ लेखेको छ कि यहाँ मैले यसलाई चाहिँ हाइलाइट गरिदिन्छु यसरी। यसमा नतिजा प्रकाशन भनेर लेखेको छ, कक्षा 12 को वार्षिक परीक्षाको नतिजा प्रकाशन भनेर डेट चाहिँ 2082 साउन 15 गते भित्र, जसको मतलब कि अबको 10-15 दिनमा नै हजुरको रिजल्ट चाहिँ आउँछ है। क्लास 12 को रिजल्ट चाहिँ अब आउँछ। अब त्यसको प्रोसेस कसरी हेर्ने हो, के गरी हजुरले चाहिँ क्लास 12 को रिजल्ट हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सबै प्रोसेस चाहिँ हजुरलाई भिडियोमा चाहिँ जानकार गर्नेछु। त्यसैको लागि चाहिँ हजुरले च्यानलमा चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोस् है त। सो त्यसै गरी चाहिँ हजुरको रिइक्जाम दिने अनि सबै कुराको पनि यहाँ इन्फर्मेसन छ, तर मैले यो भिडियोमा चाहिँ हजुरको जस्ट रिजल्ट मात्रै साउनको 15 गतेभित्र, अबको 15देखि 20 दिनभित्र चाहिँ हजुरको रिजल्ट आउँछ भन्ने इन्फर्मेसन ल्याएर आएको हो। सो यसको लागि चाहिँ हजुर चाहिँ रेडी भएर बस्नु। अब क्लास 12 को भाइ बहिनीहरू चाहिँ एकदमै रेडी अवस्थामा बस्नुपर्ने हुन्छ, किनभने चाहिँ हजुरको रिजल्ट आउँछ। अनि यदि हजुरको एनजी अथवा केही त्यस्तो समस्या आएको छ भने चाहिँ हजुरको रिइक्जामको लागि पनि यहाँ टाइमहरू छुट्याइदिएको छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.